नामको विवाद अदालतसम्मै पुगेपछि अन्तत नेपाली चलचित्र एक्टर टेक वान प्रदर्शनमा आएको छ। संचारकर्मी हुँदै अभिनयमा आधारित रियालिटी शोमार्फत नेपाली सिने क्षेत्रमा प्रवेश गर्नुभएका अभिनेता राजबल्लभ कोइरालाले 11 वर्षपछि यसै चलचित्र मार्फत पुनरागमन गर्नुभएको छ। साथै उहाँको कविता संग्रह औरा पनि सार्वजनिक भएको छ। यसै सन्दर्भमा आज हामी चलचित्र एक्टर टेक वान, नेपाली कलाकारको विदेश पलायन र पुनरागमनसँगै सिने क्षेत्रको वर्तमान र भविष्य लगायत विषयमा केन्द्रित भएर अभिनेता राजबल्लभ कोइरालासँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
यो 12 वर्षमा खोला फर्किन्छ भन्थे होइन, भन्छन्, त्यो हाम्रो भनाइ छ। तपाईँ 11 वर्षपछि अमेरिकाबाट नेपाल फर्केर चलचित्रमा पुनरागमन गर्नुभयो होइन?
हजुर, हुन त पहिला पनि आउने जाने त गरे हो, तर चलचित्रमा चाहिँ 11 वर्ष लाग्यो त्यो सबै जुर्नको लागि। हजुर,
किन यत्रो समय चाहिँ किन लाग्यो?
यस्तो हुँदो रहेछ। अब त्यो चलचित्र एउटा विचार र कन्सेप्ट मात्रै नभइकन त्यसमा विभिन्न एलिमेन्ट्सहरू पनि हुन्छन् होइन।
हजुर,
सबभन्दा ठुलो कुरो त इन्भेस्टर र टिम होइन। जस्तै कहिले कहिले स्क्रिप्ट रेडी हुँदा पनि चाहिँ टिम रेडी नहुनु अनि इन्भेस्टरको रेडी नहुनु, त्यसले पनि चलचित्र निर्माणमा चाहिँ त्यो डिले गराइरहेको हुन्छ। अब यो चाहिँ जुर्यो भनौँ न, जुर्न पर्ने रहेछ।
कसरी जुर्यो यो चुराइ चाहिँ कस्तो रह्यो?
अब उहाँहरूले अप्रोच गर्नुभयो, ल राजदाई अब हामी यस्तो एउटा चलचित्र बनाउँदैछौँ, तपाईँलाई सुहाउने चाहिँ एउटा चरित्र छ, तपाईँलाई त्यसै अमेरिकाबाट नेपाल झिकाएर चाहिँ हामी पठाउँदैनौँ, सम्झना लायकको चलचित्र छ, पात्र छ, इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि स्क्रिप्ट मैले मगाएँ भनौँ न। उहाँहरूले मेल गरिदिनु भयो, पढेँ अनि then I made up my mind अनि मिल्यो भनौँ न। फेरि अघि भने जस्तै जुर्न पर्दो रहेछ सबै कुराहरू।
यो अभिनयमा आधारित रियालिटी शोमार्फत तपाईँ अभिनय क्षेत्रमा भित्रिनु भएको थियो होइन? यहाँको सुरुवात त्यसरी भएको थियो, पहिला सञ्चारकर्मीमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँको अभिनय क्षेत्रमा त्यसरी प्रवेश भयो।
म सञ्चारकर्मी पछि चाहिँ काठमाडौँमा जुन त्यतिखेर कलेज अफ फिल्म स्टडिज भन्ने, अहिलेको चाहिँ अस्कार्स इन्टरनेसनल फिल्म कलेज, हामी चाहिँ पहिलो ब्याच, म त खास त्यो पढ्नको लागि आएँ अनि पढाइ पनि भ्याएँ। अनि लास्ट इयरमा चाहिँ सुपर एक्टिङ कम्पिटिसन त्यही वर्षमा प्रतियोगीको रूपमा गएँ, त्यसले चाहिँ सहज बनाइदियो यात्रा।
त्यो भोक अब त्यसरी प्रतिस्पर्धा गर्दै आउनुभयो तपाईँ चलचित्र क्षेत्रमा, त्यो भोक अभिनयको र अहिले 11 वर्षपछि अमेरिकामा बसेर आरामदायी जीवन बिताएर अहिले नेपालमा फेरि पुनरागमन गर्नुभयो, 11 वर्षपछि चलचित्र क्षेत्रमा यहाँको फेरि पुनरागमन भयो, यो फरक चाहिँ के हुँदो रहेछ? त्यति बेलाको भोक हुटुटी र अहिले अलि आरामदायी, ल ठिक छ मलाई चाहिँ मनपर्दो स्क्रिप्ट आयो भने मलाई चित्त बुझ्यो नि खेल्छु भन्दै गर्दाखेरि यो फरक चाहिँ के हुँदो रहेछ यहाँनिर?
अनि यस्तो रहेछ, जस्तै चलचित्र पनि एउटा जिन्दगीको प्रतिबिम्ब हो होइन, समाजको समयको प्रतिबिम्ब हो। कहिले कुनै चलचित्र कल्पनामा हुन्छन्, तर अधिकांश चलचित्र मार्फत हामीले त्यो समयको एउटा केही न केही स्वरूप हामीले बुझ्छौँ अथवा त्यसले त्यो एउटा झ्याल हो, सानो झ्याल होइन।
हजुर
अब पर्खिबसेको समय र अहिले चाहिँ म आफैमा पनि जिन्दगी धेरै भोगिसकेको छु। अनि कुनै पनि पात्रमा जाँदाखेरि तपाईँको भोगाइहरू, तपाईँको बुझाइहरू त्यो कल्पनाको संसारमा कल्पनाको पात्रको मार्फत अलिकति घोलेर दिँदाखेरि तपाईँले जे भोग्नुभयो त्यो भनौँ न त्यो सत्यताको नजिक नजिक त्यो पात्रको त्यो फिलिङ्स वाइज अनि अडियन्सले एकदम रिलेट गर्न सक्ने चाहिँ हुँदो रहेछ भनौँ न। मैले भोगेको कुरा कल्पनाको संसारमा भए पनि दिँदाखेरि त सत्यता त हुन्छ नि त थोरै। त्यसकारण चाहिँ अहिले अझै बढी जिन्दगी भोग्दाखेरि चाहिँ म त्यो महसुस गरेँ। पहिलाकोमा चाहिँ रहर थियो, अनुभव थिएन, अनि लगभग 27वटा चलचित्रमा अनुभव पनि बटुलियो।
हजुर हजुर।
11 वर्षमा जिन्दगीका अन्य 11 वर्षहरूमा चाहिँ आफै जिन्दगी पनि भोगियो, त्यो भोगाइले अझै परिपक्व बनाउँछ।
कमेन्ट हेरेको एउटा कमेन्ट चाहिँ देखिरहेको थिएँ कि मैले, यो 90को दशकमा जन्मेकाहरूलाई राजबल्लभ कोइरालाबारे त भनिरहनु पर्दैन, यो नाम राजबल्लभ कोइराला को भनेर चिनाइरहनु पर्दैन भनेर त्यो कमेन्ट देखाएको थिएँ।
हजुर हजुर
मलाई कता कता लाग्यो अब 90को दशकमा जन्मेकाले राजबल्लभ कोइराला को हो भनेर नभनिरहनु पर्दाखेरि अहिलेको पुस्तासँग त तपाईँको यति लामो समयसम्म त्यो ग्याप भयो भन्ने फिल हुन्छ कि हुँदैन?
हुन्छ अवश्य पनि। हरेक 5-10 वर्षमा विचार परिवर्तन हुन्छ, मान्छेको जहाँ बसाइ हुन्छ त्यही अनुसारको सोच परिवर्तन हुन्छ भने 5 वर्षको बच्चा त 10 वर्षको हुन्छ।
हजुर।
मैले चलचित्र कहिले कहिले सोध्छु होइन, मैले जब चलचित्र छोडेँ त्यतिखेर 5 कक्षामा पढ्ने भाइ बहिनीहरू अहिले ब्याचलर्स गरिसक्नुभयो अथवा मास्टर्स पनि होइन। त्यसकारण उहाँहरूलाई वर्तमान समयमा मेरो कुनै पनि कन्टेन्ट छैन। मान्छेहरूसँग वर्तमान समयमा यति धेरै कुराहरू हुन्छन् कि पछाडि फर्केर हेरेर चिनारी गर्ने अथवा काम खोज्ने हुँदैन, प्रसङ्ग हुनुपर्छ त्यसको लागि। त्यसकारण अफकोर्स मलाई लाग्छ एउटा पुस्ताले मलाई चिन्दैन, त्यो स्वाभाविक पनि हो।
तर यो चलचित्र एक्टर टेक वानले सायद त्यो एउटा नयाँ चिनारी कायम गर्छ, त्यो एउटा पुल बाँध्छ जस्तो पनि लाग्छ मलाई, जुन भयो पनि भएको पनि छ होइन। उहाँहरूलाई चाहिँ लाग्छ पुरानो अब चलचित्रहरू दोहोऱ्याएर पनि प्रदर्शनीमा आइरहेका छन् टेलिभिजनमा अनि सामाजिक सञ्जालमा जो समीपमा रहनुभएको छ उहाँहरूले त बिर्सिनु भएकै छैन। तर एउटा माहौल जोड्न पर्दो रहेछ, त्यो नयाँ पुस्ताहरूको लागि चाहिँ सायद त्यो माहौलको सृजना यो चलचित्रले गर्छ जस्तो लाग्छ मलाई।
त्यो फिल्मको प्रमोसनमा अनि यसको त्यस्तो ठाउँहरूमा जाँदा यो फिल हुन्छ कि हुँदैन?
अफकोर्स फिल हुन्छ, जस्तै है
अहिले अब नयाँ कलाकार पनि हुनुहुन्छ होइन तपाईँसँगै अहिले एक्टर।
हजुर होइन, त्यो फिल हुँदो रहेछ। जस्तै उहाँहरूले हेर्ने मेन पात्र भनेको प्रदीप र चाहिँ आना र दिव्या होइन, किन भन्दाखेरि अधिकांश अब हाम्रो जेनेरेसनको चाहिँ त्यसरी खुलेर आएर चाहिँ एप्रिसिएसन गर्ने, फोटो खिच्ने माया भए पनि समर्थन भए पनि त्यो हाम्रो उमेरले चाहिँ अलिकति हामी हिचकिचाउँछौँ जस्तो लाग्छ
हजुर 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 हो। कहीँनिर त्यो अप्ठ्यारो महसुस तपाईँको त्यो भिडियो क्लिपहरूमा पनि देखिरहेको थिएँ मैले, त्यस्तो हो?
होइन। अप्ठ्यारो महसुस भन्दा पनि अब एउटा चिज चाहिँ त म खुलेर पहिलाको जस्तो हुटिङ गरेर हे गर्ने यताउता त्यो उमेरले पनि दिँदैन, सायद सुहाउँदैन पनि होला होइन।
हजुर।
अब यो त्यो उमेरको अवस्था अनुसार चाहिँ हाम्रो मनोदशाहरू मनोभावहरू पनि हुन्छन्। तर मैले इन्जोय गरिरहेको थिएँ ती तमाम कुराहरू अनि नोस्टाल्जिक पनि बनाइरहेको थिएँ, किन भन्दाखेरि त्यो भोगाइ नौलो थिएन। मैले 11 वर्ष अगाडि त्यो कुराहरू भोगिसकेको थिएँ। भला अहिले चाहिँ त्यो एक्सेप्टेन्स एक्टिभिटिजहरू सामाजिक सञ्जाल मार्फत अडियन्सहरू चाहिँ एकदमै फैलिनु भएको छ। पहिला लिमिट अलि सीमितमा थियौँ।
सामाजिक सञ्जालको प्रयोग पनि बढिरहेछ होइन?
एकदम नेपाली चलचित्रलाई समर्थन र साथ चाहिँ मलाई लाग्छ अहिलेको पुस्तामा व्यापक छ। पहिला हामी एकदमै लिमिटेड थियौँ, त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ लिमिटेड हुन्थ्यो, अहिले चाहिँ असीमित छ।
तपाईँहरू जुन चर्चामा हुनुहुन्थ्यो, चर्चाको शिखरमै रहँदा रहँदै तपाईँहरूको एउटा पुस्ता नै भनौँ न होइन, हाम्रोमा चाहिँ त्यो मालचरी भन्छ क्या, त्यो चरीहरू लाइन लागेर सँगै तल जान्छ माथि आउँछ आकाशमा उठ्छन् होइन, त्यसरी नै त्यो पुस्ता तपाईँहरूको पुस्ता विदेशी पलायन भयो।
आकाशमा उड्ने, हजुर।
अहिले फेरि उहाँहरू तपाईँ जस्तै पुनरागमन पनि गरिराख्नु भएको छ।
हजुर,
त्यो चाहिँ केले बाध्य पार्यो यसरी चर्चाकै शिखरमा हुँदा, काम पाइराख्दा, वाहवाही बटुलिरहँदाखेरि?
मलाई कस्तो लाग्छ पुष्पाजी भन्दा जिन्दगी यदि 24 घन्टाको हुँदो हो भने 3 घन्टा सिनेमा हो होइन, बाँकी रहेको 21 घन्टा त आम जिन्दगी हो।
हो हो।
अनि एउटा सानो देशमा जुन देशमा चाहिँ सङ्घर्ष बिहानदेखि बेलुकासम्म सुरु हुन्छ, धेरै वर्षसम्म हुन्छ होइन, त्यो चलचित्रले हामीलाई नाम त दिन्छ, स्पटलाइटमा त राख्छ, तर समस्याहरू र सङ्घर्षहरू चाहिँ आम नेपालीको जस्तै हो। र त्यो समयमा अझ बढी सीमित थियो होइन त्यो सङ्घर्षहरू। तपाईँ कसैको अब भनौँ न कलाकार पेसाले पो तपाईँलाई कलाकारिताको उपनाम दियो, तर तपाईँ छोरा, श्रीमान, बाउ अथवा चाहिँ हुन्छ नि ती विभिन्न रोलहरू हामीले प्ले गर्दाखेरि त्यहाँ समस्या अनि एउटा गाउँबाट सहर अथवा चाहिँ एउटा ट्रान्जिसनल करियर लिएर कतिजना आउनुभएको थियो, सायद केही न केही समस्याहरू सबैका थिए होलान् अनि इन्सेक्योर्ड पनि फिल गर्थे होलान्।
हजुर।
किन भन्दाखेरि बजेटका कुराहरू हुन्थे, अब at the end of the day अर्थको कुरा नै आउँछ नि त त्यहाँ। सिनेमा चल्न पर्यो, निर्देशक र निर्माता बच्न पर्यो, सिनेमासँग जोडिएका तमाम चाहिँ प्राविधिकहरू चाहिँ बच्न पर्यो, कमाइ पनि त्यही हिसाबबाट हुनु पर्यो। तर त्यो कतिखेर सम्भव थियो? चलचित्र एकदमै चलेको बेलामा, बजार विस्तार भएको बेलामा होइन। हाम्रो 60 वर्षको इतिहासमा पनि चलचित्र धेरै हाम्रो बजार विस्तार भयो जस्तो लाग्दैन नि त। अहिले बल्ल सल्भ लागेको छ, तर त्यतिखेर झन् खराब थियो। अनि एउटा केही वर्षपछि मान्छेलाई हान्छ, निन्द्रा लाग्दैन। हामी कहिले कहिले बिहान 3 बजे बिउजिँदाखेरि चाहिँ ए होइन केही डिमान्डहरू हुन्छन् होला, किन भन्दाखेरि जिम्मेवारी त आम मान्छेको जस्तै हो नि त, समस्याहरू पनि आम मान्छेको जस्तै हो। अनि त्यो जुझ्ने श्रृङ्खलामा चाहिँ केही निर्णय लिन मान्छे बाध्य हुन्छ जस्तो लाग्छ मलाई। अब अरूले किन लियो म अरूको कथा भन्न सक्दिनँ होइन, त्यो उहाँहरूको भोगाइमा भर पर्छ। तर मेरो आफ्नो चाहिँ एउटा एक्सिडेन्ट भयो, एक्सिडेन्टमा चाहिँ म बिएनबीमा थिएँ, यो मेरो टाइटेनियम छ अझै पनि यहाँ। अब 14वटा सिनेमा गरिसक्दाखेरि पनि एकजना पनि भेट्न आउनु भएन चलचित्र क्षेत्रबाट, त्यसले पनि तपाईँलाई रियालिटी चेक हान्दो रहेछ होइन। अनि अपवाद गरिसकेपछि, राम्रो राम्रो चलचित्रहरू गरिसकेपछि what next, अब चलचित्र नै पढेर आएर गर्दाखेरि, एक्सपेरिमेन्ट गर्दाखेरि कतिपय चलचित्र चल्दैनन् भन्ने यी कुराहरू पनि हान्दो रहेछ। अनि अब उमेर पनि 35 वर्ष, अब सबै भनौँ न इन्सुरेन्स नहुँदा मेरो कमाएको पैसा सबै मैले यसमा हाल्नु पर्यो, अनि हान्छ नि त, अब फेरि यस्तै भयो भने के गर्ने होला, यी तमाम कुराहरू त्यो उमेर अवस्थामा आउँदो रहेछ।
जसरी अब बाहिरबाट हेर्दाखेरि त आम मान्छेको जीवन त एउटै हो होइन, आम मान्छेले देख्दा त अभिनेता हो, त्यति धेरै फ्यान छ, त्यत्रो क्राउड होइन, त्यति मान्छेहरू पछि लगाएर आउँछ, भेट्नलाई मान्छेलाई एकचोटि भेट्न पाए भन्ने भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
पर्दाखेरि त एक्लै हुँदो रहेछ कलाकारहरू पनि।
होइन, आम पनि मैले कहिले कहिले भन्छु, तपाईँ लाइमलाइटमा स्पटलाइटमा हुँदाखेरि चाहिँ सबैले देख्ने हो होइन।
हराउनुहोस् त, थोरै मान्छेले मात्रै कहाँ हो भनेर भन्छन्। किन मान्छेको यो समय नै त्यस्तै छ, हरेक मान्छे व्यस्त छ, आफ्नै हसल छ मान्छेको जिन्दगीमा होइन। अब फेरि यो मनोरञ्जनको संसार भनेको तपाईँको घाँस पास कपास भइसकेपछि मान्छेले मनोरञ्जन खोज्ने हो।
मनोरञ्जन, हजुर।
तर हाम्रो अहिले यति यो वातावरण यति अन्यलमा सङ्घर्षमा जुधेको छ कि मान्छेलाई चाहिँ त्यतातिर मात्रै फोकस गर्नलाई अलि स्टेबिलिटी नै चाहिन्छ नि त। जिन्दगीमा स्थिरता भएन, पानीमा स्थिरता भएन, प्रतिबिम्ब देखिने हो।
त्यहाँबाट हेर्दा नेपाली सिने क्षेत्र चाहिँ कस्तो देखिँदो रहेछ अमेरिकाबाट हेर्दाखेरि?
अहिले आएर चाहिँ म फैलिएको देख्छु, म हुर्किएको देख्छु। मैले छोडेको भन्दा चाहिँ एब्सोल्युट मिस गरिन्छ।
कतिको मिस गर्नुभयो यो 11 वर्ष?
त्यसै पनि हामी चाहिँ सेन्सिटिभ हुन्छौँ होइन, आर्टिस्टहरू भन्ने बित्तिकै एकदमै फुरुङ्ग झुरुम्म हुने मन हुन्छ हाम्रो। उताबाट हेर्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ एकदमै आकर्षक लाग्छ, तर अहिले पनि अन्यलता नै छ। किन भन्दाखेरि बिहान पकाएको तरकारी मन पर्यो भने एउटा मान्छेले दुई थाल भात खान्छ, बेलुका त्यही तरकारी हो भन्यो भने भातै खाँदैन। हाम्रो मन भनेको त्यस्तो हो। अनि चलचित्रमा मास साइकोलोजीसँग कनेक्ट हुनुपर्छ। त्यही चलचित्र त्यही विषयवस्तु कुनै चाहिँ सफल हुन्छ, कुनै असफल हुन्छ।
असफल हुन्छ।
हामीले धार पक्रेका छैनौँ, के चल्छ भन्ने थाहा छैन होइन। त्यसकारण अन्यलता त अन्यलता नै छ, तर पहिलाको भन्दा राम्रा चलचित्रहरू बनेका छन्। अहिलेको पुस्ताले चाहिँ चलचित्रहरूलाई बजारको मार्फत, गुणस्तरको मार्फत अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु भएको छ। धेरै अवार्डहरू जितेका छौँ होइन, टप इन्टरनेसनल फिल्म फेस्टिभल्समा चाहिँ हामी पुगेका छौँ होइन। अब त्यो नै राम्रो हो जस्तो लाग्छ पहिलाको भन्दा। पहिला सीमित थियो भने अहिले समय, प्रविधि र सोचले चाहिँ असीमित सम्भावना दिएको छ हाम्रो क्षेत्रलाई।
यसमा खुसी हुनुहुन्छ?
होइन, म त त्यही परिवारको हिस्सा हो नि त। अब एकदमै त्यो सफा हृदय लिएर हेर्दाखेरि चाहिँ त म स्वाभाविक खुसी हुन्छु जस्तो लाग्छ मलाई।
कतिको मिस भयो त्यहाँबाट बसिराख्दाखेरि, हेरिराख्दाखेरि, ओहो म कहाँ आएँ भन्ने भएन?
होइन, लाग्छ कहिले कहिले होइन, थोरै दायाँ जाँदा र थोरै बायाँ जाँदा एउटा गाडी त कता पुग्छ भने जिन्दगी त पुग्ने नै भयो
कसैले राजबल्लभ कोइरालाको पुनरागमन भन्ने बित्तिकै अब निरन्तर हामी देख्न पाउँछौँ कि भन्ने छ, के छ तपाईँको योजना चाहिँ के छ? यही नै फेरि फिल्म खेलिराख्नुहुन्छ कि व्यस्त यहीँ हुन्छ कि कहिलेकाहीँ आउँदाखेरि यस्तै मन परेको स्क्रिप्टहरू आउँदाखेरि फिल्म खेल्ने, नत्र भने त्यतै बस्ने, के छ योजना?
होइन। होइन, यस्तो छ, अब पहिलाको पुस्ताले सिनेमा बनाउँथ्यो, जुन पुस्तासँग म चाहिँ नजिकको थिएँ, उहाँहरूले सिनेमा बनाउनुहुन्न।
हजुर।
नयाँ पुस्तासँग चाहिँ त्यो विश्वास र त्यो सहकार्यको लागि चाहिँ उहाँहरूले मलाई राजबल्लभ चाहियो अथवा चाहिँ उहाँको क्यानभसमा, उहाँको चाहिँ कथामा यदि म मेरो उपस्थिति उहाँले खोज्नुभयो, त्यही किसिमबाट कुरा मिल्यो भने अब 11 वर्ष नलाग्ला होइन। तर त्यो इकोसिस्टममा मेरो प्रेजेन्सले रेभिन्यू जेनेरेट गर्नु पऱ्यो नि त। लाइक ए चाहियो राजबल्लभ भनेर उहाँहरूले भन्नुभयो भने त्यसमा ठुलो कुरो होइन। तर अब पहिलाको जस्तो फुल टाइम चाहिँ त अलिकति असम्भवै छ। किन भन्दाखेरि त्यसको लागि त्यस्ता कथाहरू हुनु पर्यो, त्यस्तो परिवेश हुनु पर्यो, केही समय लाग्छ नि। जुन एउटा ग्याप छ त्यो ग्याप फेरि बिल्ड गर्नको लागि, त्यो भत्किएको पुल बाँध्नको लागि समय लाग्छ जस्तो लाग्छ मलाई।
त्यो एक्टर टेक वानमा तपाईँलाई हिरोमा देखिराख्ने, हेरिराखेका दर्शकले त्यो खालको राजबल्लभ कोइरालाको त्यो लुक्स देखिन्छ होला भन्ने त कमैले सोचिराखेका थिए होला। तपाईँको लुक्सको पनि धेरै प्रशंसा भइराखेको छ।
हजुर
हिरो मान्छे अहिले भिलेनमा तपाईँको मुख्य भूमिका छ एक्टर टेक वानमा, कस्तो रह्यो अनुभूति?
हजुर। होइन, मलाई चाहिँ मनपर्छ। म पहिला पनि चलचित्र पर्खिबसे सफल हुने बित्तिकै मैले अर्को सिनेमाको अफर आउँदाखेरि पात्र देखेर कपाल काटिहालेँ होइन। अक्सर मान्छेहरूले त्यो नगर्दा रहेछन्, किन भन्दाखेरि त्यो अडियन्ससँग कनेक्ट भइरहनको लागि त्यस्तै लुक्समा दुई तिनवटा चलचित्रहरू पनि गर्दा रहेछन्। तर म चाहिँ एक्साइटेड हुन्छु त्यो परिवेश, त्यो पात्र, त्यो नयाँ कुराहरू।
हजुर।
अनि यो चलचित्र एक्टर टेक वानमा पनि अलिकति अब त्यो कन्टेक्स्ट पोजिटिभ नेगेटिभ भनेको चाहिँ त्यो अब एउटा परिस्थितिमा भर पर्छ, तर पात्र त आफै पोजिटिभ नेगेटिभ त हुँदैन होइन। मलाई चाहिँ मन पर्यो। अनि अहिले फेरि त्यस्तै पात्रको डिमान्ड पनि छ जस्तो लाग्छ मलाई, अहिलेको जेनेरेसनलाई त्यस्तै मनपर्छ।
हजुर।
अनि I thoroughly enjoy भनौँ न।
त्यो लुक्सको नेपथ्यको कुरा गरौँ न, कसरी निर्माण भयो त्यो लुक्स? त्यो पात्र त अब स्क्रिप्टमै थियो होला होइन, तर त्यो लुक्स निर्माणमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि, त्यो नेपथ्यको कुरा गरौँ न।
हजुर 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 हजुर।
त्यो तपाईँको कन्सेप्ट थियो कि निर्देशक निर्माताको, कसको थियो कन्सेप्ट?
अब मैले चाहिँ वर्षमा त्यसै पनि कहिले कहिले दारी पालिरहने, काटिरहने, म आफै कल्पनामा होइन, अब त्यो पात्रहरूमा हुन्छ नि त्यो एक्टरहरू अथवा आर्टिस्टहरू थोरै क्रेजी पनि हुन्छन् होइन।
हजुर
जस्तै एउटा कल्पनाको संसार आफैले बनाउँछन् र आफूले आफूलाई खोजिरहन्छन्, भेटाइरहन्छन्।
हजुर।
त्यस्तै मैले केही फोटोहरू पोस्ट पनि गरेको थिएँ।
अनि जब यो सिनेमाको अफर आयो अनि निर्देशक राजन भूषालले चाहिँ, अनि मैले सोद्धाखेरि चाहिँ के के सोच्नु भएको छ त राजनजी भन्दाखेरि, हामीले यस्तो सोचेका छौँ दाइ, तपाईँको जुन अस्तिको त्यो छ त्यसमा थोरै यताउता भनेर, अनि हामी त्यसरी चाहिँ त्यो ग्राफतर्फ, क्यारेक्टर ग्राफतर्फ चाहिँ लाग्यौँ।
अब यहाँनिर चाहिँ तपाईँ नेपाली चलचित्र खेलेर फेरि तपाईँ हलिउडमा पनि खेल्नुभयो, हाइवे टु धम्पुस, त्यसपछि फेरि नेपालीमा अहिले नेपाली चलचित्र खेलिराख्नु भएको छ।
हजुर हजुर,
अनुभव चाहिँ कस्तो हुँदो रहेछ नेपाली चलचित्र र हलिउडको चलचित्र?
होइन मेन चिज एब्सोल्युटली हजुर।
स्रोत साधनको रूपले त उनीहरू धेरै माथि छन् होइन?
होइन अब लगभग अब मेकिङ वाइज चाहिँ त अब अहिले आएर मैले यो चलचित्रमा अनुभव लिँदाखेरि त्यही हाइवे टु धम्पुसमा जसरी कामहरू गरिन्थ्यो, भोलि के गर्छौँ भन्ने कुराको क्ल्यारिटी हुन्थ्यो, हामीलाई चाहिँ क्यु सिट दिइन्थ्यो। जस्तै अब पुरानो अगाडि 11 वर्ष अगाडि चाहिँ भोलि के गर्छौँ भन्ने कुरा चाहिँ निर्माण पक्षले चाहिँ कुन लोकेसन उपलब्ध गराउँछ, के साधन स्रोत हुन्छ, त्यतिखेर चाहिँ सेटमा पनि कहिले कहिले पाउनु है एकछिन पछि हामी भन्छौँ भन्ने अवस्था हुन्थ्यो भने अहिले हामी भोलि यो गर्दैछौँ भन्ने पूर्व तयारी हुन्छ होइन। त्यो बाहेक चाहिँ मेकिङमा चाहिँ त अब तपाईँले हेर्नुहुन्छ भने त्यही नै हो ग्रामर फलो गर्ने बेलामा। कहिले कहिले जब अर्थ धेरै हुन्छ अनि त्यहाँ चाहिँ त्यही किसिमका डिपार्टमेन्टहरू हुन्छन्, त्यही किसिमका प्रक्रियाहरू हुन्छन् होइन। अन्डरस्ट्यान्डिङ भिजन वाइज चाहिँ अब उहाँहरूको हलिउडको चाहिँ पुरानो र चाहिँ उहाँहरू सिस्टममा जानुहुन्छ, अनुशासनमा जानुहुन्छ भने कहिले कहिले हामीले इम्प्रोभाइज पनि गर्नुपर्छ। खोजेको लोकेसन पाइँदैन, खोजेको ठाउँमा पाइँदैन, बेलामा पाइँदैन होइन। तर उतातिर सबै त्यहाँ कतै बाधा अर्चन नै हुँदैन र टेबल वर्क होइन, प्री प्लानिङ एकदमै 90% उहाँहरूको चाहिँ सेट हुन्छ भने हामी चाहिँ कहिले कहिले त्यसमा चुक्छौँ। तर सोच अनुसार र चाहिँ विचार अनुसार त एउटै हो।
यो एक्टर टेक वान भर्खरै प्रदर्शनमा आएको छ, प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ यसको अहिले?
राम्रो राम्रो छ। हामी 2 दिन चाहिँ हामीलाई अब
कस्तो आइरहेछ? विवाद पनि भयो फेरि निकै, सुरुमै विवाद पनि भयो।
एकदमै हामी सुरुमै चाहिँ त्यो मनलाई कक्रक्क पार्ने खालका समाचारहरू पनि आए। 2 दिन जति हामी चाहिँ ढोका बन्द ढोका बाहिर बस्यौँ होइन। अनि पछि अब सबै मिल्यो र चाहिँ अहिले 2-4 वटा चलचित्र हलमा चाहिँ भिजिटमा जाँदाखेरि एकदम उत्साहपरक नै छ।
कस्तो खालको चलचित्र हो, यसलाई कुन जर्नामा राख्ने?
एउटा थ्रिलर पनि हो र एउटा एक्टर बन्न चाहने पात्रको कथा हो होइन।
हजुर।
जस्तै अथवा आम जिन्दगीमा पनि तपाईँ एउटा बिन्दुबाट तपाईँले चाहेको गन्तव्यमा पुग्दाखेरि हुने उतार चढावहरू, किन एउटा आम जिन्दगीमा पनि त म अहिले इन्टरभ्यूमा यहाँसम्म आइपुग्दाखेरि कति ठाउँमा म रोकिएँ होइन, कति ठाउँमा मलाई चाहिँ ला छुट्छ कि जस्तो भयो। जिन्दगीमा पनि त लगभग त्यही हो नि त भावना। अनि चलचित्र एक्टरमा चाहिँ यी सबै कुराहरू छन्, तर एउटा अभिनेता हुन चाहने, एउटा स्टार हुन चाहने एउटा पात्रको चाहिँ कथा छ।
सँगसँगै तपाईँलाई अर्को पनि बधाई भनिहालौँ, छोरीको नाममाबाट एउटा कविता सङ्ग्रह पनि भर्खरै सार्वजनिक भएको छ हिजो, औरा।
हजुर हजुर।
यो कविता सङ्ग्रह तपाईँको पहिलाकै पूर्व योजना अनुसारको थियो कि के थियो यो?
होइन, म एक्टरको छायाङ्कनको दौरान आउँदा र फर्किँदा चाहिँ मलाई साहित्य पोस्टका अश्विनी दाईले होइन अब बेला भएर पहिला पनि धेरै पहिला कुरा भएको हो, अब चाहिँ निकाल्नुपर्छ है सङ्ग्रह भन्नुभयो। अनि मैले सोचेँ त्यसले एउटा प्रसङ्ग पनि एउटा माहौल पनि बनाउला भनेर यसपालि चाहिँ हामीले प्लानिङ गऱ्यौँ र चाहिँ हिजो विमोचन गऱ्यौँ।
अभिनेता राजबल्लभ कोइरालाको यो साहित्य पाटोबारे धेरै जानकार हुनुहुन्थेन दर्शकहरू, पाठकहरू, यो यहाँका फ्यानहरू पनि।
हजुर।
यो सरप्राइज दिन खोज्नुभयो?
होइन, केही चाहिँ लाई थाहा थियो, मैले कविताहरू पहिलादेखि नै लेख्थेँ। राष्ट्रिय पत्रिकाहरूमा धेरै पटक कान्तिपुरमा पनि छापिएको छ मेरा कविताहरू होइन। उहाँहरूलाई एउटा सानो भनौँ न झुन्डलाई होइन,
कलाकारिताको क्षेत्रले यसलाई चाहिँ प्रभाव छायामा पारेको रहेछ त्यसो भए।
होइन छायामा भन्दाखेरि म फुल टाइम यो एक्टर जस्तो पोइट चाहिँ त होइन नि त। हामी के गर्छौँ, कतिपय चिजहरू भौतिक शरीरको लागि गर्छौँ, कतिपय आत्माको लागि गर्छौँ। गीत सृजना, एउटा पेन्टिङ कोर्ने, यी कविताहरू, यी जिन्दगी भनौँ न यो अबोभ एन्ड बियोन्डको जुन बिचको संसारमा चाहिँ यी कुराहरू हुन्छन् जुन आफै केही मन बहलाउन मात्रै गरिन्छन्। त्यसकारण चाहिँ त्यो खुलेआम पब्लिक चाहिँ भएको थिएन मेरा चलचित्रहरू जस्तै।
औरा छोरीको नाममा यो कविता सङ्ग्रह राख्नुको कारण
हजुर। जस्तै अब हामी उपहार आफ्नो एकदम मनपर्ने मान्छेलाई हामी उपहार दिन्छौँ अथवा माया अभिव्यक्त गर्ने विभिन्न प्रसङ्गहरू खोजिरहन्छौँ। अनि एउटा कविता मैले छोरीको नाममा पनि लेखेको थिएँ, सकिन्छ।
त्यो अहिले सुन्न सकिन्छ?
अब यो कविताहरू कहिले कहिले भन्दाखेरि म भावुक पनि हुन्छु जिन्दगीमा है।
हजुर।
अनि यो औरा भनेर चाहिँ जब छोरीको नाममा मैले कविता लेखेँ अनि यो कविता चाहिँ भन्ने अथवा कविता अब सङ्ग्रहमा निकाल्न पर्छ भन्ने चाहिँ कुरा आइसकेपछि why not छोरीकै नाममा चाहिँ राखौँ, उसलाई एउटा ड्याडीको उपहार पनि हुन्छ भनेर चाहिँ मैले उ गरे हो। म यहाँ खोज्दैछु, अब यो बिचमा चाहिँ यो पजमा चाहिँ तपाईँले केही बोल्न पर्ने हुन्छ जस्तो लाग्यो, हामी बोल्दै गरौँ, म खोज्दै गर्छु है त, फेरि यो उ लाग्छ। ओके, 101 पान्नामा चाहिँ रहेछ, मैले भेटाएँ। फेरि यो एकदमै ग्याप हुँदाखेरि मलाई पनि उ लाग्छ कि
यो पहिलादेखि नै सङ्ग्रह गरिराख्नु भएको थियो तपाईँले?
होइन, केही कविताहरू नयाँ पनि छन् होइन, केही कविताहरू चाहिँ पुराना पनि छन्, तर मसँग भएका धेरै कविताहरूमा उत्कृष्ट कविताहरू चाहिँ राखेका हो कि पाठकलाई चाहिँ त्यो एउटा मन टु मन एउटा पुल बाँधियोस् भनेर मैले सुरु गरेँ है त।
ए हजुर। हस् हस्।
यो मेरो छोरीको लागि समर्पित छ। प्रिय औरा, मैले मसँग आऊ भन्दा जब तिमी तिम्रो आमाको छातीमा टाँसिन्छौ। प्रिय औरा, मैले मसँग आऊ भन्दा जब तिमी तिम्रो आमाको छातीमा टाँसिन्छौ, छोरी मलाई एकदमै खुसी लाग्छ, तिमी तिम्रै आमाको अङ्ग त हौ। तिमी हाम फालेर मसँग आएको भए तिम्री आमालाई न्यास्रो लाग्ने थियो, त्यो मलाई पनि जाति लाग्दैन थियो। हो माया त म पनि औधी गर्छु तिमीलाई, हो माया त म पनि औधी गर्छु तिमीलाई, संसारमा तिमीलाई जति माया सायद कसैलाई गरेको छु। तिम्री आमाले यति यति बढी गर्लिन्, हुनसक्छ यति यति भन्दा अलि बढी नै। 9 महिना त तिम्रै आमाले हो तिमीलाई बोकेको, 9 महिना त तिम्रै आमाले हो तिमीलाई बोकेको, मैले त देखेको मात्रै हो। रगत र धड्कन तिम्रो आमाले हो बाँडेको, उसैले हो साटेको। दुई मुटु एक धड्कन शब्दको होइन, साँच्चैको हो छोरी। कल्पना गर त, त्यसैले माया पनि बढी नै हुनुपर्छ, त्यस्तै लाग्छ मलाई। आमा हुन साँच्चीकै गाह्रो रहेछ तिमीले थाहा पाउली पछि, तर छोरी राम्रो बुबा हुन पनि सजिलो छैन रहेछ। तिमी बुझ्ने भएपछि अझै बात मारौँला है, तिमीलाई एकदमै माया गर्ने तिम्रो बाबा।
छोरीलाई सुनाउनु भएको छ यो कविता?
छोरी त 5 वर्ष कि हुँदैछिन् यही महिनामा फेब्रुअरीको 28मा।
5 वर्ष। अब बुझ्ने कुरा पनि भएन होइन।
तर हिजो कुरा गर्दाखेरि ड्याडी मैले देखेको मेरो ऊ नाम भनेर, नाम त औरा भनेर नेपालीमै लेखेको छु मैले यो उसमा, तर छोरीलाई थाहा छ म कविता विमोचन, यो कविता सङ्ग्रह विमोचन पनि गरेँ भनेर, अनि एक्साइटेड थिए छोरी।
नाम त थाहा छ। हजुर। यो निकाल्दै गर्दाखेरिको अनुभव कस्तो रह्यो?
रमाइलो भयो। अब
कति लामो समय दिनु पर्यो तपाईँ अमेरिकामा फेरि यहाँ नेपालबाट निकाल्दा?
होइन, हामी चाहिँ धेरै महिना विशेष गरेर चाहिँ आवरणको लागि धेरै महिना चाहिँ एक्सर्साइज गऱ्यौँ र चिराग बाङदेल उहाँसँग चाहिँ सहकार्य भयो, उहाँले बनाइदिनु भयो, सुन्दर आवरण छ, धन्यवाद चिराग दाई। अनि त्यो बाहेक चाहिँ अन्य कुराहरू पनि यसमा कविताहरू विप्लव दाई, यतिखेर मैले सम्झिनुपर्ने हाम्रो विप्लव प्रतीक कवि, अनि मेरा गुरु हुनुहुन्छ जो कवि पनि हुनुहुन्छ पोखराबाट ईश्वरमणि अधिकारी, अनि अमेरिकामा कवि पनि हुनुहुन्छ भीम कार्की, अनि साहित्य पोस्टका अश्विनी दाई, अनि आइसफल प्रोडक्सनका रामकृष्ण पोखरेल, आरके पोखरेल, उहाँहरू सबै चाहिँ हामी एकदमै सहकार्य गरेर त्यसको चाहिँ रिजल्ट हो यो औरा।
मिल्छ। अब फेरि पनि अर्को सङ्ग्रह पनि निकाल्ने सोचमा हुनुहुन्छ कि के छ?
सोचमा चाहिँ छैन पुष्पाजी, तर लेख्दै गर्दा थुप्रिँदै जान्छ अनि हामी त्यो थुप्रिएका कुराहरूलाई फेरि पोको पारेर फेरि यस्तै बनाउँछौँ। अब समय कति लाग्ला होइन, तर अब त्यो लेख्ने श्रृङ्खला र चाहिँ सोच्ने श्रृङ्खला त सकिँदैन।
अन्त्यमा के छ तपाईँको अहिले प्रदर्शनमा आइराखेको फिल्म र यो कविता सङ्ग्रहबारे अन्त्यमा?
अन्त्यमा अब धेरै वर्षपछि चलचित्र क्षेत्रमा चाहिँ फेरि आएको छु र विशेष गरेर राम्रा मेकरहरूलाई साथको आवश्यकता पर्छ। हाम्रो थमनजी जो चलचित्र एक्टरका चाहिँ निर्माता हुनुहुन्छ, उहाँ जोगिनुपर्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि धेरै मेहनत लगानी चाहिँ परेको हुन्छ। त्यसकारण चलचित्रको जुन फिडब्याक आइरहेको छ, राम्रो आइरहेको छ। अहिले हाम्रो कार्यक्रम हेरेर बस्नुभएका, प्लानिङ गर्नुभएका, चलचित्र हेर्ने नहेर्ने दोधारमा पर्नुभएकाहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, राम्रो चलचित्र बनेको छ, म खेल्दैमा बनेको छ भनेको होइन कि वास्तवमै राम्रो बनेको छ, तपाईँले हेर्नुहोला। त्यो बाहेक शब्दमा चाहिँ भाव खोज्नेहरूलाई, अक्षरमा चाहिँ एउटा माहौल खोज्नेहरूलाई चाहिँ चलचित्र यो औरा पनि साहित्य पोस्टले बजारमा लिएर आएको छ।
औरा।
त्यसमा पनि तपाईँले मलाई चिन्न सक्नुहुन्छ, ए राजबल्लभ यस्तो पो रहेछ, यस्तो सोच्दो रहेछ, यस्तो लेख्दो रहेछ भनेर हामी फेरि त्यहाँ पनि कनेक्टेड हुने नै छौँ, त्यही भन्न चाहन्छु। र तपाईँलाई पनि यो कार्यक्रममा मलाई बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु र कान्तिपुर
हुन्छ हुन्छ, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि पनि धन्यवाद।
अनि कान्तिपुर टेलिभिजनलाई पनि thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अभिनेता राजबल्लभ कोइराला। उहाँको चलचित्र एक्टर टेक वान भर्खरै प्रदर्शनमा आएको छ र त्यसै गरी हिजो मात्रै उहाँको कविता सङ्ग्रह औरा पनि सार्वजनिक भएको छ। यसै सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।